विद्यादेवीले नै हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई ज्ञान दियोस् भन्ने
ल, सरस्वतीको पूजा गरेर भाइ बहिनीहरूले पञ्चामृत खाइरहेछन्, पञ्चामृत बाँडिरहेका छन् है।
कुराहरू भन्दै मेरो छोटो भनाइलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, जय सरस्वती, जय सिंहदेवी।
यहाँ चाहिँ
हार्दिक धन्यवाद पूर्व पिबिएस अध्यक्ष अञ्जना लिङ्तिकज्यू। म यो सँगसँगै त्यहाँ हाम्रो म अनुरोध गर्दछु, त्यसपछि हाम्रो उच्च
ल ल पञ्चामृत खाएपछि ल यतापट्टि नैवेद्य छ, ल नैवेद्य ल
गोल्डराज सर, आज 2082 साल माघ 9 गते
ल प्रसाद। यहाँ चाहिँ रामकुमार सरले प्रसाद बाँडिरहनु भएको छ है।
हाम्रो वैदिक धर्म अनुसार आज वसन्त पञ्चमीको दिन, यो पुनित अवसरमा आमन्त्रित विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यस्तै यस वडाका वडा अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका सदस्य बुद्धिमान लिम्बूज्यू, विद्यालयका सर्वोत्कृष्ट चन्दादाता पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य अध्यक्ष अञ्जना लिम्तिकज्यू, आदरणीय जग्गादाताज्यूहरू, आदरणीय चन्दादाताज्यूहरू र शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू, विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, कर्मचारीज्यूहरू र सम्पूर्ण विद्यालयका सहकर्मी शिक्षक मित्रहरू र भव्य बनाउनका लागि आमन्त्रित आदरणीय अतिथिगणहरूलाई पनि म हार्दिक एउटा अत्यन्त यो गौरवको दिन, हामी सरस्वती पूजाको दिन यहाँ सहभागी भइरहेका छौँ।
पञ्चामृत खाए जतिको पञ्चामृत खानेहरूले चाहिँ यता चाहिँ प्रसाद लिन आउनु होला है। ल यहाँ चाहिँ अब हामी आज श्री सिंहदेवी माध्यमिक विद्यालयको यो प्राङ्गणमा सरस्वतीको पूजा गर्दै टीका तथा चाहिँ गर्दै टीका तथा प्रसाद
यो एउटा अभूतपूर्व दिन हो।
सरस्वतीको पूजा भइसकेपछि यहाँ सरस्वतीको चाहिँ टीका
अघि नै भने वैदिक कालदेखि तपाईँको चाहिँ विशेष गरेर विद्या आर्जन गर्नका लागि, ज्ञान आर्जन गर्नका लागि हामीले तपाईँको चाहिँ यो दिनलाई चाहिँ एउटा हाम्रो चाहिँ एउटा मूल दिनको रूपमा, हाम्रो एउटा विशेष दिनको रूपमा यसलाई लिइकन हामी वैदिक संस्कार अनुसार आज एउटा यो वसन्त पञ्चमीको दिनलाई एउटा ऐतिहासिक दिनको रूपमा यसलाई आत्मसात गर्दै हामी हरेक नयाँ कामको निम्ति शुभ आरम्भ गर्ने दिन यो घोषित गरेर एउटा अत्यन्त उपयुक्त दिनको निम्ति एउटा तपाईँको चाहिँ ऋतुको आधारमा पनि यो चाहिँ अब गर्मी सुरु हुने, अब हरेक शिक्षाप्रेमी महानुभावहरू र शिक्षक कर्मचारी र विद्यार्थी तमाम साथीभाइहरूले आजको दिनलाई यो चाहिँ एउटा शैक्षिक पर्वको रूपमा हामीले मनाउने र यो दिवसको रूपमा यसलाई स्थापना गर्ने भन्ने कुरामा हामी लागिराखेका छौँ।
ग्रहण गर्दै हुनुहुन्छ अध्यक्षज्यूहरूले। अनि यस विद्यालयको प्रधानाध्यापक बुद्धिबहादुर लिम्बूले चाहिँ सरस्वतीको महत्त्वको बारेमा चाहिँ व्याख्या गर्दै हुनुहुन्छ। अब सरस्वतीको पूजा आराधना लगभग सम्पन्न भएर ऊ भइसकेको छ।
यसलाई अझै पूर्णता दिनका निम्ति तपाईँ सबै सचेत शिक्षाप्रेमी महानुभावहरूलाई हामीले आमन्त्रण पनि गरेका थियौँ। अभिवादन।